डायलेक्टिकलको नेपाली अनुवाद अथवा हिन्दी अनुवाद द्वन्द्वात्मक हो भन्ने भनाइ रहेछ। त्यो होइन भनेर एकजनाले दाबी गर्नुभएको थियो। मलाई उहाँको दाबीसँग चित्त बुझ्यो। सिटिइभिटीलाई यो डाइमेन्सनभन्दा माथिल्लो डाइमेन्सन पुर्याउने के हो भनेर छुट्याउनु नै आजको डिस्कोर्सको अब्जेक्टिभ हो। र यति भन्दै सम्पूर्ण महानुभावहरूलाई एकचोटि फेरि स्वागत गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद सदस्य सचिवज्यू, प्रेरक विचारहरूको लागि। अब किनोट प्रेजेन्टेसन चाहिँ दोस्रो पार्टमा रहेको हाम्रो कार्यक्रमको मुख्य भाग को तर्फ प्रवेश गर्दैछौँ। यसको प्रस्तुतिकरणको लागि डाक्टर मोहम्मद सफिउल्लाज्यूले गर्नुहुनेछ। फार्मास्युटिकल व्यवस्थापन, सञ्चालन र नेतृत्वमा समृद्ध छ।
सिप र शिक्षालाई मैले कम्पेयर गरेँ भने सिप अगाडि जित्छ। सिप हामीले केही सिकेका छौँ, केही सिकेका नै जन्मेका पनि छौँ। र सिपको भ्यालु यति धेरै छ कि हामीले 4 क्लासमा अथवा 3 वर्षको उमेरमा सिकेका केही सिप अझ पनि याद छ भने हालसालै पढेका किताबका केही महत्त्वपूर्ण पानाहरू सजिलै बिर्सेका पनि छौँ। भ्यालु अफ सिपको कुरा गर्ने हो भने हामीले यसरी बुझ्न सक्छौँ। र विश्वस्तरमा हेर्ने हो भने यही कारणले सिपलाई व्यवसायमूलक अथवा जीवनयापनका लागि एउटा माध्यमको रूपमा पछि गएर विकास गरेको पनि पाइन्छ, देखिन्छ। 19औँ शताब्दीमा यसको एकदम फास्ट डेभलपमेन्टमा गएको देखिन्छ विकसित मुलुकहरूमा। र यही विषयवस्तुलाई अगाडि बढाउँदै हामी पनि, नेपाली पनि यो विषयमा धेरै पछाडि चाहिँ विश्वस्तरबाट छैनौँ जस्तो लाग्छ। सिपको कुरा गर्ने हो भने यही सिपलाई अगाडि बढाउँदै बुटवल टेक्निकल इन्स्टिच्युटले 1960मा Technical and Vocational Education and Training, टिभेटको जन्म भएको थियो र विभिन्न ठाउँ ठाउँमा शिक्षा अथवा स्कुल अनुसार छरिएर रहेका सिपका यस्ता संस्थाहरूलाई एकत्रित गर्ने देशको आवश्यकता र यसलाई एउटा मजबुत डोरीमा बाँध्नको लागि अथवा भनौँ यसलाई व्यवस्थित गर्नको लागि एउटा संस्थाको आवश्यकता थियो देशमा। ती संस्थाको जन्म भयो हामी सिटिइभिटी, जसको जन्म 2045 सालमा भएको सबैलाई थाहा छ। मैले यसमा भनिराख्नुपर्ने खासै चाहिँ देख्दिनँ। सिटिइभिटीको एक्सपेन्सनलाई मैले थोरै जोड दिएँ, अलिअलि ग्याप मैले राखेको छु समय अभावका कारण मैले थोरै मात्र सेयर। प्रोग्रामको हिसाबले हेर्दाखेरि सर्ट टर्म टेक्निक ट्रेनिङहरूमा 285 र प्री डिप्लोमा प्रोग्राममा 33, डिप्लोमा प्रोग्राममा 50 वटा। त्यस्तै इन्स्टिट्युसनका कुरा गर्ने हो भने कन्स्टिट्युटेड 67, टेक्समा, पार्टनरसिपमा 58 र टेक्समा 639 र प्राइभेटमा 439। यद्यपि यो डेटा 81-82सम्म मात्रको छ, यसपछिको डेटा सायद यसमा राखिएको, समावेश गरेको चाहिँ छैन। अब हामीले प्रोग्राम फोकसका कुरा गर्ने हो भने एग्रिकल्चर, कृषि र वनलाई बढी प्राथमिकता सुरुमा दिए पनि पछि इन्जिनियरिङ, हेल्थ र होस्पिटालिटी एन्ड टुरिज्म अरू विषयहरू पनि थपेको पाइन्छ। त्यस्तै इन्टेकका कुरा गर्ने हो भने प्री डिप्लोमामा 22,382, डिप्लोमामा 53,342 र इनरोलमेन्टमा प्री डिप्लोमा अलिकति कम देखिए पनि डिप्लोमामा 24,678 र प्री डिप्लोमामा 4,893 हामीले देखेका छौँ। समरीको रूपमा मैले यहाँ सिटिइभिटीको एक्टिभिटीलाई समराइज गर्न खोज्दाखेरि मेजर एचिभमेन्ट यसलाई यसरी वर्णन गर्न सकिन्छ। स्कुलको सङ्ख्या 1203, त्यस्तै ट्रेनिङ प्रोभाइडरहरूमा सर्ट टर्ममा 1850, करिकुला हामीले 368, नेसनल अकुपेसन स्किल जुन NOSS भन्छौँ 314, ई लर्निङ मेटेरियलहरू पनि हामीले प्रवाह गरेका छौँ। यी डाटाको भ्यालु के त हेर्दाखेरि सिटिइभिटीको भ्यालु महत्त्वपूर्ण देखिन्छ यहाँ देश बनाउनको लागि, जसमा मैले धेरै भए पनि चारवटा विषय मात्र समेटेको छु। जस्तै पोलिसी एन्ड क्वालिटी एसुरेन्सका कुरा गर्ने हो भने सिटिइभिटीको महत्त्वपूर्ण भूमिका यहाँ देखिन्छ, जस्तै कम्पिटेन्सी बेस्ड करिकुला डेभलपमेन्ट र स्किल स्ट्यान्डर्ड, त्यसपछि रेगुलेट the quality affiliation इन्स्टिट्युसनहरूको लागि विशेषता हामीले गरेका छौँ। त्यसपछि एक्रेडिटेसन एन्ड सर्टिफिकेसनका कुरा गर्ने हो भने नेसनल स्किल टेस्टिङ जुन छ हाम्रो एनएसटिबी यही छ सिटिइभिटीको, र सर्टिफाइड स्किल्सका कुराहरू पनि यहाँ गरेको देखिन्छ। These are the huge contribution to the nation from CTEVT. त्यस्तै स्किल्ड वर्क फोर्समा हामीले अहिलेसम्म मैले अघि डेटा पनि दिएँ, त्यसमा हेर्दाखेरि diploma, pre diploma, short term टिभेटका प्रोग्रामहरू मल्टी सेक्टरबाट जस्तै अब इन्जिनियरिङ, हेल्थ, एग्रिकल्चर, हस्पिटालिटीमा विशेषतः हामीले प्रोडक्सन गरेका देखिन्छ। त्यस्तै प्रोग्रामहरूमा हामीले सपोर्टिङ लेबर मार्केटका कुरा गर्ने हो भने विदेशी नै केही साथीहरूमध्ये सबै त नभनौँ तर जहाँ जहाँ अलिकति भ्यालिड छन्, स्किल यहाँबाट लिएर गए पनि केही त्यहाँ जाँदाखेरि सर्टिफिकेटको मान्यताको आधारमा पनि राम्रो गरेको, इन्टरनेसनल लेभलमा पनि हामीले गुड प्ले एउटा गरेको चाहिँ देखिन्छ। यति राम्रो हुनुका बावजुद पनि छोटो समयमा हामीले एनालाइसिस गर्दाखेरि सिटिइभिटीका केही पक्षहरू राम्रा र केही नराम्रा पक्षहरू पनि छन् जस्तो लाग्छ। र ती विषयमा मैले कुरा गर्दाखेरि स्ट्रेन्थमा एकदम राम्रो छ, जस्तै एपेक्स बडी छ टिभेट, यसमा कुनै सन्देह छैन। नेटवर्क छ हाम्रो 1200 अलमोस्ट इन्स्टिट्युसन छ हामीसँग, र सपोर्ट फ्रम डेभलपिङ पार्टनर जति पनि छन्, प्राइभेट सेक्टर, पब्लिक सेक्टर भनौँ, सबैबाट पर्याप्त सहयोग पाइएको छ। डोनर एजेन्सी यहाँ हाम्रो हुनुहुन्छ पण्डित सर, उहाँहरूबाट पनि विशेष सहयोग दातृ संस्थाहरू तिनीहरूबाट पाएका छौँ। त्यस्तै लार्ज ग्रेजुएट बेस क्रेडिबिलिटी छ हामीसँग। इन्स्टिट्युट जुन लिङ्केज छ त्यसलाई अझ प्रबल बनाउने, स्ट्रङ बनाउने पहल गर्छौँ। त्यसपछि ग्रिटिङ, त्यसपछि implementation national TVET curriculum framework. Rome एक दिनमा बनेको होइन कि फ्र्याक्सन अफ सेकेन्डमा बनेको। बन्नु भनेको के भौतिक कुरा गरेको हो कि थटको कुरा गरेको हो? म अलि भिन्न विचार राख्छु। नरनारी एउटा रथका दुईटा पाङ्ग्रा, सबैले ठिक भन्छन्, म बेठिक भन्छु। रथ त्यो बेलामा एउटा पाङ्ग्रा भनेको यति ठुलो थियो, लगभग समान। अहिले एउटा सानो छ, एउटा ठुलो छ। पाङ्ग्रा भनेको ब्यालेन्स हुँदैन, एउटा शब्द थप्नुपर्छ, परिमार्जन भन्छ यसलाई, समान पाङ्ग्रा। नर नारी एउटा रथका समान पाङ्ग्रा यदि हो भने। यस्तै बुझाइहरू अलिअलि फरक बुझाइ राख्ने। म तपाईँको भिसीको हिसाबले आउँदाखेरि त्यति खुसी लागेन जति खुसी आज मलाई लागेको छ।
तपाईँको चाहिँ 4 अङ्कका विद्यार्थी छैनन् कि 3 अङ्कमै पनि राम्रो छैन, त्यस्तो खालको अवस्था छ। र आजको जुन भोलिको वार्षिक उत्सव 37औँ वार्षिक उत्सवको उपलक्ष्यमा आजको चाहिँ इन हाउस तपाईँको चाहिँ प्रेजेन्टेसन छलफल जुन भएको छ, यसले चाहिँ वास्तवमा यहाँका इम्प्लोयहरूलाई एउटा इनर्जाइज गरेको छ। वास्तवमा यो संस्था चाहिँ एउटा एकाडेमिक संस्था पनि हो, इन्स्टिट्युसन हो। त्यसले गर्दा यहाँ चाहिँ एकाडेमिक डिस्कसन चाहिँ समय समय भइरह्यो भने तपाईँको चाहिँ देश विदेशमा के भएको छ त्यो पनि थाहा हुन्छ र हामीले गर्नुपर्ने कुराहरू पनि हामी चाहिँ अलिक इन्साइट हुन्थ्यौँ होला। यो चाहिँ लर्निङ अर्गनाइजेसनको रूपमा जानुपर्छ, त्यसरी गइदियो भने धेरै राम्रो हुन्छ। हुन त हाम्रो यहाँ ट्रेनिङ टिआइटिआई पनि छ, त्यो चाहिँ अब क्यापासिटी बिल्डिङकै निश्चित उसमा चाहिँ भइरहन्छ। तर यहाँको कर्मचारीहरू अनि यस्ता एकाडेमिसियनहरू अनि यस्तो चाहिँ के अरे पोलिसी प्र्याक्टिसनरहरूलाई बोलाएर त्यो हामीले चाहेर पनि नसके अवस्थामा अहिले त्यसको चाहिँ असर देखिरहेको छ कि हामीलाई कस्ता जनशक्तिहरू अति अब स्वास्थ्य क्षेत्रका कस्ता जनशक्ति किन ती राम्रोसँग चलिरहेको छैनन् भनेपछि अब यो के हुन्छ भने अहिले पनि घोषणापत्रहरू त आजकल पढ्न पनि छोडेँ मैले होइन, त्यो घोषणापत्र भन्दा नि अब के भन्ने त्यसलाई झुट पत्र जस्तो भइसक्यो। मान्छेले बच्चै जन्माउन कम जन्माउनै छोडे त भन्न सक्दिनँ मैले, कम जन्माउनु लागे होइन। अब कम जन्माएको कारणले पनि हाम्रो अब त्यो स्टुडेन्टको नम्बर चाहिँ घटिरहेछ, त्यो चाहिँ अब यो घट्छ पनि सधैँ, यो घटिरहने हो, यसलाई हामीले त्यति त्यसैलाई पनि म्यानेज गर्ने हो। र मैले यो सचिव हुँदा पनि मैले यो कुरा उठाइरहेको थिएँ विभिन्न ठाउँमा घुम्दाखेरि, यो सिटिइभिटी र यो नार्क बिच कसरी कोअर्डिनेसन गर्ने हो। लुम्ले गएको, लुम्लेमा राम्रो तपाईँको हाम्रा के अरे एनिमल साइन्सका एग्रिकल्चरका साइन्टिस्टहरू छन्,
13वटा 14वटा पिलरमा चाहिँ म त्यसलाई डिभाइड गर्छु। अनि त्यसपछि त्यो पिलरभित्र चाहिँ इन्डिकेटरहरू हरेकमा चाहिँ 4वटा 5वटा इन्डिकेटर हुन्छन्। त्यसलाई लिएर चाहिँ मैले एनालिसिस गर्ने कोसिस गर्छु अन्त काम गर्दाखेरि। त्यसैलाई लिएर हामीले यो नेपाल सरकार शिक्षा मन्त्रालयको नेतृत्वमा 2022मा हामीले दुईवटा डिटेलमा काम गरेका छौँ। टिभेट सेक्टर एनालिसिस रिपोर्ट, जसमा चाहिँ मेरो विचारमा 150 भन्दा बढी इन्डिकेटरहरूमा चाहिँ हामीले काम गरेका छौँ। त्यसको बेसलाइनहरू त्यसमा राखिएको छ। त्यसको आधारमा टिभेट रिफर्म स्ट्राटेजिक प्लान भनेर चाहिँ बनेको छ। त्यो पनि शिक्षा मन्त्रालयको नेतृत्वमा गरेको। त्यति डिटेलमा र शिक्षा मन्त्रालयले त्यसरी ओनरसिप लिएर गरेको मलाई अनुभव छैन। अब यो प्रस्तुतिमा चाहिँ आउँदाखेरि उपाध्यक्षज्यूको पेपर चाहिँ एकदमै राम्रो छ, टेक्निकल्ली धेरै एकदमै साउन्ड छ, अनि त्यसमा दुई मत भएन। तर मेरो काम चाहिँ अलिकति अब कसरी जाँदाखेरि ठिक होला भन्ने कुरामा पनि बोल्नु पर्ने भावनाले चाहिँ केही कुराहरू चाहिँ मैले कन्स्ट्रक्टिभ क्रिटिसिजमको हिसाबले चाहिँ राख्ने कोसिस गर्छु। सबभन्दा पहिले अलिकति प्रशंसा गरौँ सिटिइभिटीको, होइन। अब मैले सिटिइभिटी जोइन गरेको 2046 साल, त्यहाँदेखि यहाँसम्म आउँदाखेरि सिटिइभिटीले धेरै काम गरेको छ, त्यसमा दुई मतै छैन, होइन। अब एउटा चाहिँ हामीलाई के गौरव गर्नु पर्ला जस्तो लाग्छ भने हामी सबैले चाहिँ नेपालले अथवा जुनसुकै देशले पनि विकासको चाहना गर्छ। त्यो विकासको चाहिँ हरेक डाइमेन्सनमा हजुरहरूले हेर्नुभयो भने कृषि, शिक्षा, स्वास्थ्य, इन्जिनियरिङ, के के हो के के हो सबै त्यसलाई चाहिने जनशक्ति तयार गर्ने चाहिँ नेपालमा चाहिँ के हो भन्दाखेरि सिटिइभिटी, होइन। अब अहिले चाहिँ विभिन्न संस्थाहरू आएको छन्, होइन। अघि खगराज सरले भनिसक्नु भएको छ, होइन। अब त्यो संस्थाहरूलाई समेत समेटेर लैजानु पर्ने परिस्थिति सिटिइभिटीलाई चाहिँ आउनु पर्ने हो। यदि हामीले इन्टरनेसनल एक्सपिरियन्सको कुरा गर्ने हो भने संसारमा कसरी चल्छ भनेर हेर्ने नै हो हामीले गुड प्र्याक्टिसहरू। संसारमा जुनसुकै देशमा गए पनि क्वालिटी एसुरेन्स गर्ने एउटा संस्था हुन्छ, सर्टिफिकेसन इस्यु गर्ने अथवा चाहिँ इक्विभ्यालेन्सी इस्टाब्लिस गर्ने एउटा संस्था हुन्छ, होइन। हामी कहाँ चाहिँ त्यसरी गइरहेको छैन। अब त्यसमा चाहिँ सायद शिक्षा मन्त्रालय, नेपाल सरकारले नै पनि सोच्नुपर्ने होला जस्तो लाग्छ। त्यस कारण अघि खगराज सरले चाहिँ राम्रोसँग भन्नुभएको थियो, सिटिइभिटी मात्रै अगाडि बढेर पनि हुँदैन होला।
राजनीतिक रूपमा परिवर्तन अलिक छिटा छिटा हुँदो रहेछन्। अब यस प्रकारका कार्यक्रम आज सरहरूको एड्रेसमा पनि देखियो, अलिकति डिस्कोर्स पनि भएको छ, यसलाई अलिकति क्रिटिकल रूपमा पनि हामीले समालोचना लिनुपर्छ भन्ने सम्बन्धमा मैले हस्पिटालिटी सेक्टरमा के देख्छु भन्दाखेरि हामी ग्लोबल बिजनेस छौँ, हामी इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरू पनि इमिडिएटली असिमिलेट गर्नुपर्छ। र यो गर्ने क्रममा चाहिँ के छ भन्दाखेरि अहिले यति छलफल भएको आशय पनि यही नै हो। विशेष गरेर हामीले चाहिँ अनुभव दिने हो पर्यटकहरूको लागि, गेस्टहरूको लागि। यो अनुभव दिने क्रममा हाम्रा कर्मचारीहरूको लागि अलिकति बढी फोकस भएको, अलिकति स्किल ह्युमन रिसोर्सेसको लागि फोकस भएको छ। भर्खरै रेस्पेक्टेड हरि सरले पनि भन्नुभयो कि अन्टरप्रोनर्सहरूको लागि हाम्रा अनलाइन क्लासेसहरू केही छन्।
भिजन, गोल, कार्यक्रमहरू एकमुष्ट प्रस्तुतिमा आएका छन्। त्यसका लागि चाहिँ धन्यवाद दिन चाहन्छु। करिकुलम पढाएर बसिरहेको छु। किन यस्तो भएको हो भने त्यो करिकुलम भन्ने बुक कसैले बुकले बोल्दैन, त्यही भएर सबैलाई दोष लाउन सजिलो त्यहाँ छ, त्यसकारण करिकुलमलाई दोष लाइएको हो। त्यसको समस्या के हो भने हाम्रा टिचरहरू डाइनामिक छैनन्, हाम्रो करिकुलम डाइनामिक छ।
त्यसै गरी यो कार्यक्रमलाई समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र त्यसपछि हामी फोटो संयुक्त रूपमा एउटा फोटो लिनेछौँ।